अघि सरले भनेकै सम्झनालाई यथावत गरेँ, टाइम पनि भयो। म अलिकति यो स्थानीय विकास अवधारणा बारेमा थोरै छलफल गर्न चाहन्छु। सुरुमा चाहिँ यो चाहिँ नयाँ कन्सेप्ट हो र खास गरिकन यो युरोपियन कन्सेप्ट हो। युरोपियनहरूले चाहिँ के गर्न सुरु गरे भन्दा ठुल्ठुलो विकास चाहिँ राष्ट्रिय स्तरबाट पनि हुन्छ होइन, सानसानो कुराहरू जो चाहिँ लोकल लेभलमा र त्यहीँको पहिचान भएका केही कुराहरूलाई हामीले उठाएनौँ भने चाहिँ स्थानीय स्तरको कहिले पनि विकास हुँदैन भन्ने कन्सेप्ट चाहिँ खास गरी इयुद्वारा प्रतिपादित कन्सेप्ट हो यो चाहिँ पछिल्लो समयमा आएर। किनभने इयुमा विभिन्न खालका देशहरू भए, पूर्वी युरोपका कतिपय देशहरूको चाहिँ उनीहरूको विकासको स्तर अलिक सामान्य छ, त्यसैभित्र केही देशहरू धेरै धनी भएको हुनाले यिनीहरूलाई कसरी एउटै किसिमले लैजाने त भनेर जाँदा एउटा सानो म हजुरलाई उदाहरण दिन्छु। लास्ट इयर म चाहिँ बागलुङको ताराखोला गाउँपालिकामा गएको थिएँ। अस्ति हिजो कसले बागलुङको कुरा गर्नुभएको थियो, को सर म्याडम जस्तो लाग्छ। त्यहाँ चाहिँ यो भाँगो भन्छ नि, हजुरहरूलाई भाँगो भन्ने थाहा छ, यो गाँजाबाट फल्छ क्या त, गाँजाको माथि दाना पर्ने त्यो भाँगो खेतीको लागि उहाँहरूले चाहिँ मलाई के भन्नु भने एउटा तपाईँले एउटा प्लान गरिदिनु पऱ्यो यो भाँगो खेतीको लागि हामी यो गर्न चाहन्छौँ भन्नुभयो। अब त्यो स्थानीय स्तरमा त्यो भाँगो एकदमै राम्रो उत्पादन हुने र काठमाडौँको प्रत्येक सपिङ मलहरूमा जान्छ, तर सरकारी स्तरबाट चाहिँ भाँगो उत्पादन गरौँ न भन्दाखेरि चाहिँ प्रब्लम के हुने रहेछ भन्दाखेरि गाँजा त अहिलेसम्म हाम्रोमा त पब्लिकली खेती गर्न पाइने छैन, अनि त्यहीँको प्रहरी युनिटले चाहिँ ठान्नुपर्ने अनि फेरि पालिकाले चाहिँ खेती गर्नुपर्ने त्यस्तो अवस्था रहेपछि चाहिँ त्यो प्लान हामीले गर्न सकेनौँ। वेयर एज यदि गभर्मेन्टले त्यसलाई अहिले त कुराहरू त आइरहेछ, त्यसलाई सर्टिफाई गरेको खण्डमा चाहिँ भाँगो खेती त्यहाँको लागि स्थानीय स्तरको सबैभन्दा राम्रो उत्पादन, इभन आलु, त्यहाँको आलु पनि एकदमै राम्रो मानिँदो रहेछ, तर त्योभन्दा धेरै चाहिँ भाँगो फल्ने र भाँगोको मुनि आलु पनि रोप्न पाइने रहेछ कि फेरि त्यस्तै खालको। अब त्यही खालको चाहिँ स्थानीय स्तरको केही न केही कार्यक्रमहरू भएन भने चाहिँ गर्नलाई गाह्रो हुन्छ। यहाँ चाहिँ हजुरहरूकोमा अब हामी बिस्तारै यो बारेमा छलफल गरेर वडाहरू भिजिट गरेपछि त्यस पछाडि अन्तर्क्रिया गरेपछि के गर्न सकिन्छ भन्ने कुरा चाहिँ पछि एउटा निष्कर्ष निकालौँला। तर आजै मलाई फिल भएको चाहिँ यो चाहिँ खास गरी म अध्यक्षज्यू हाम्रो सिओ साहबलाई भन्न चाहन्छु, कृषिको सरहरू म्याडमहरूलाई पनि, यहाँ कफी पाइँदैन रहेछ। आज बिहान मैले कफी मागेँ जहाँ बसेको थियो, त्यहाँको होटलको साहुनीले के भन्यो भने यहाँ त कफी पाइँदैन, कफी खाने चलन छैन भन्नु। अनि त्यस पछाडि मैले अलिकति यो नार्कको कफी सम्बन्धी के के रहेछ त, यहाँको यो के रहेछ भने थोरै हेरेँ, कफीको लागि एकदमै सुइटेबल रहेछ हजुरहरूको ल्यान्ड। मेयर साहब, मेयर साहबभन्दा हजुरले माइन्ड नगर्नु होला, पालिकाको प्रमुख चाहिँ इङ्ग्लिसमा मेयरै हो, त्यो चाहे त्यो नगरपालिका होस् चाहे गाउँपालिका होस्, इङ्ग्लिस वर्ड चाहिँ एउटै हुन्छ, त्यसैले गर्दा मैले भनेँ। यहाँहरूले चाहिँ कफीलाई अलिकति प्रमोट गर्नुभयो भने नेपालको कफी चाहिँ सबैभन्दा विश्वमा महँगो कफीमा गनिन्छ। त्यसमा पनि त्यो मलसाब्रोले खाएर आची गरेको कफी चाहिँ विश्वको सबभन्दा महँगो कफी हो होइन। सुन्दा चाहिँ अलिकति कस्तो कस्तो लाग्छ, तर त्यो मलसाब्रो यहाँ हाम्रोमा प्रशस्तै पाइन्छ। मलसाब्रोले खाएर आची गरेको कलेक्सन गर्न एकै ठाउँमा गर्छ त्यसले, फेरि राम्रो पक्ष रुखमै एउटा गुण बनाएर त्यही गर्छ। त्यो कफी चाहिँ उत्पादन गरियो भने it's like $100 per KG जस्तो पर्छ। $100 भनेको त हाम्रो पैसा त 12,000 हो नि त होइन, दसैँ हजारमा जति सस्तो भए पनि त्यो गर्न सकियो भने चाहिँ राम्रो लाग्यो मलाई मेयर साहब। यो चाहिँ हजुरहरूले। र फेरि यतै आउँ, स्थानीय विकास मैले एउटा उदाहरण मात्रै दिएको। यहाँ लप्सी फल्छ कि फल्दैन हजुरहरूकोमा? लप्सीको होइन, त्यो पनि त्यसको पनि स्कोप राम्रो छ। बयर चाहिँ यहाँ फल्दैन होला किनभने अलिक जाडो छ होइन, अनि तल त फल्छ होला,
बेसीमा फल्छ सर हाम्रो हावापानी।
म्यामको वडातिर फल्छ होला है बयर चाहिँ। बयरको ढुटो पनि काठमाडौँमा हामी खोजेर, मैले हिजो सबभन्दा पहिला रामेछाप आउँदा बयरको ढुटो पाउँछ कि पाउँदैन भनेर सोधेको थिएँ कि मेरो घरमा पनि त्यो बयरको ढुटोको छोप लगाउनलाई एकदम खोजेको खोजेको छु। हो, त्यस्तो चिजहरूको चाहिँ एकदमै डिमान्ड हुन्छ सहरमा स्पेसली, र गाउँमा उत्पादन भएको। अर्को चाहिँ हजुरहरूको एउटा हाम्रोतिर चाहिँ त्यसलाई खन्यु भन्छ, हजुरहरू के भन्नुहुन्छ? खन्यु भन्ने थाहा छ, खनायो पनि भन्छ, माविष्टको सर म्याम होला।
थाहा छ।
त्यो खनायो फल्छ कि भालुको मन खन्युमाथि भन्ने एउटा भनाइ पनि छ हाम्रोतिर चाहिँ, हजुरहरूकोतिर छ कि छैन? त्यो साह्रै मिठो हुन्छ।
हजुरहरूले कसैले टेस्ट गरेको भए असाध्यै मिठो हुन्छ। अहिले चाहिँ त्यो खन्यौको एउटा एडभान्स रूप पाइन्छ, फिग भन्छ, FIG fig इङ्ग्लिसमा हजुरहरूले हेर्नु भने अन्जिर भन्छ त्यसलाई हिन्दीमा। अन्जिर चाहिँ काठमाडौँमा सबभन्दा महँगो, not only Kathmandu, विश्वमा सबभन्दा महँगो फलहरूमध्ये एउटा अन्जिर हो। त्यो चाहिँ त्यही खन्यौँ रातो फल्छ, त्यसैलाई बिचमा काटेर सुकाएर यसो नेप्ट्याएर राखेर बेच्न लाने हो त्यो। यहाँहरूको कसैको बारीमा त्यो खनायो खन्यौँ छ भने त्यसलाई हजुरहरूले प्रमोट गर्नुहोला। त्यसको काठमाडौँमा पछि बजार हुन्छ, बिस्तारै मान्छेहरू खानालाई पल्किँदैछ त्यसमा। अनि त्यो खाँदाखेरि ठुलो हुन्छ भन्ने एउटा धारणा पनि विकास हुँदैछ बिस्तारै, होइन? त्यसले पनि एउटा राम्रो गर्ने हो। त्यसैले गर्दा हजुरहरूले चाहिँ कमसेकम यो स्थानीयमा के गर्न सकिन्छ र के गर्दाखेरि चाहिँ साना तथा मझौला उद्योगहरू स्थापना गर्न सकिन्छ भन्ने विषय चाहिँ यहाँ भएकै विषयहरूलाई चाहिँ हामीले बढी प्रयोग गर्न सकिन्छ। जस्तै स्थानीय सिपको प्रयोग गर्न सकिने भयो, होइन? अहिले चाहिँ इन्क्लुजिभ डेभलपमेन्ट भन्छ नि, दिगो विकास गर्न सकिने भयो, रोजगारीको सिर्जना गर्ने भयो, लगानी आकर्षण गर्ने। र बाँसको कतिको यता त्यो बाँसबाट ह्यान्डिक्राफ्ट बनाउने सिस्टम कतिको छ यहाँतिर?
त्यो घरायसी सामानहरू बनाउने चाहिँ चलन छ, नाङ्लो, डालो, चाल्नी यस्तो कुराहरू, व्यावहारिक सोली यस्तो बनाउने चाहिँ प्रशस्तै प्रचलन छ।
हजुर हजुर,
तर यो व्यावसायिक रूपमा ह्यान्डिक्राफ्ट बनाएर बेच्ने चाहिँ त्यति उद्योगको रूपमा चाहिँ विकास भएको छैन।
त्यति छैन है, त्यति छैन।
त्यो प्र्याक्टिसै छैन यहाँ।
चाइनिज यहाँ मैले चाहिँ किन सोधेको भने मैले बाटोमा यो कठो बाँसहरू एकदमै धेरै देखेँ क्या, यो चुया बाँस भन्छ त्यसलाई, भालु बाँस पनि हुन्छ जस्तो लाग्यो त्यो हेरेपछि है। यतातिर चाइनिज एम्बेसीले यस्तो ट्रेनिङ गराउँछ मेयर साहब, एकपटक हजुरहरूले चाइनिज एम्बेसीमा सम्पर्क गराइदिनु भयो भने उसले चाहिँ आएर यो गाउँमा सिकाइदिन्छ, बाँसबाट चाहिँ कुर्सी बनाउने, फलैचा बनाउने, बस्ने फलैचा हुन्छ नि, फल्चा भन्छ नि, फलैचा बनाउने। त्यस्तै बेतको जति सामग्री हामी किन्छौँ नि सहरमा, टेबल कुर्सी बेतको जस्तो सबै यो बाँसबाट पनि हुन्छ। यो भयो भने चाहिँ यहाँहरूको यसले चाहिँ धेरै कुरामा सपोर्ट गर्छ है। अनि अब यसमा के के गर्न सकिन्छ भन्दा लोकल लेभलबाट स्थानीय सरकारले गर्न सक्ने भयो, अनि निजी क्षेत्रमा पनि गर्न सकिने भयो, होइन? अनि समुदाय त्यसमा त आउने नै भयो। अनि त्यसलाई मिल्ने खालको नीति चाहिँ अघि सरले भन्नुभएको थियो नि, यो अहिलेको संविधानले दिएको सबैभन्दा राम्रो पक्ष भनेको एग्रिकल्चर इन्टायरली हजुरहरूकै नीति बनाउने अधिकार हो। हजुरले बनाएको नीति चाहिँ, हजुरले बनाएको नियम चाहिँ सङ्घीय सरकारले पनि त्यसलाई चाहिँ काट्न सक्दैन। हजुरहरूले नियम बनाएर राजपत्रमा छापिसकेपछि त्यो कानुन बन्यो र यो पालिकाभित्र चाहिँ धरान नगरपालिकाले एकपटक उपमहानगरपालिकाले चाहिँ लोकल रक्सी उत्पादन गर्ने भनेर एकपल्ट उहाँहरूले प्रोग्राम गर्नुभयो कि, अनि उहाँले मलाई पनि सोध्नु भएको थियो, ल न त्यो के के सिस्टम छ त्यो भनेर। अनि मैले त्यहाँ डिएफटिक्युसीहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा गएर सोद्धाखेरि उहाँले के भन्नु भने सङ्घीय सरकार छ यस्तो कानुन छैन, तर स्थानीय पालिकाले आफै कानुन बनाएर गर्न चाहिँ सक्छ, तर आफ्नो टेरिटोरीभरि मात्रै बेच्न सक्छ है, त्योभन्दा बाहिर चाहिँ हामी समाउँछौँ, फेरि उहाँको टेरिटोरीमा चाहिँ हामीले गर्न मिलेन भनेपछि। अनि मैले उहाँहरूलाई भन्थेँ तपाईँहरूको आफ्नो टेरिटोरीमा हो भने चाहिँ आफै कानुन बनाएर आफै मापदण्ड बनाएर गर्न सक्नुहुन्छ अरे भनेपछि अब त्यति मात्रै त फेरि मार्केटिङ गर्न गाह्रो हुने भयो, उहाँहरूले गर्न चाहिँ सक्नु भएन। हो त्यस्तो खालको नि, जस्तो यहीँ पनि स्थानीय स्तरभित्रै यही पालिकैभित्र मात्रै बेचौँ, यहाँको लोकल रक्सीले कोदो त फल्ने रहेछ, यहाँ चाहिँ यो बाहिरबाट रक्सी ल्याउनु नपाउने लोकलै रक्सी खानुपर्ने भन्ने सिस्टम मात्रै, रक्सी खाने विषय फरक विषय हो, यसमा डिस्कस गर्नुहुन्छ कि हुँदैन फरक विषय हो त्यो, तर खानेको लागि मार्केट त छ नि, रोजगारी त छ नि, हामीले एक्सेप्ट गरे नगरे छ नि त। यति मात्रै ल्याइयो भने नि मेयर साहब कमसेकम यहाँ चाहिँ बाहिरबाट अरू किसिमका रक्सीहरू नआउने, यहीँको मात्रै गर्न पाइने, हामी अन्त नबेचौँ, प्रब्लम छैन हामीलाई, यही पालिकामा जो जो पालिकाभित्र आउँछौ खाऊ, खान चाहन्छौ खाऊ, त्यो खालको गरियो भने पनि हजुर।
कोसेली लिएर जानु पनि सक्यो नि त, कोसेली लिएर जानु पनि सक्यो तपाईँले किनेर
हो, कसैले फरक कुरा हो, बेच्न लान सकिएन हो।
बेच्न पो लानु मिल्यो नि त।
यो पनि एउटा चाहिँ लोकल है, यो धेरै ठुलो एक्सर्साइज गर्नु नपर्ने यो बिजनेस हो। अर्को चाहिँ टिमुर फल्छ जस्तो लाग्छ मलाई यहाँ। हजुरहरू टिमुर बेसकन उत्पादन गराउन सक्नुहुन्छ भने म एउटा हजुरहरूलाई के एस्योरेन्स गर्छु भने त्यो टिमुर चाहिँ मैले भने जस्तो चाहिँ उत्पादन गर्नुपर्छ हजुरहरूले, मैले भने जस्तो होइन, मेरो बायर अथवा म त बायर होइन, तर जसले किन्छ नि त्यो अस्ट्रेलियामा बस्ने नेपालीहरूको एउटा युनियनले चाहिँ नेपालबाट टिमुर लानलाई प्रयास गरिरहनु भएको छ धेरै लामो समयदेखि कि अझै चाहिँ उहाँहरू सक्सेस हुनुभएको छैन, किनभने उसले एउटा स्टार्टअप तोकेको छ। त्यहाँबाट मान्छे आएर हजुरहरूको मान्छेलाई सिकाइदिन्छ कि यसरी टिमुर उत्पादन गऱ्यो भने चाहिँ हामी लान्छौँ भनेर। र त्यो खालको टिमुर भयो भने चाहिँ उनीहरूले सबै लगिदिन्छ, जति उत्पादन भए पनि लगिदिन्छ, एक जहाजै भए पनि लगिदिन्छ उसले।
त्यो टिप्नलाई चाहिँ अलिक गाह्रो पर्ने चाहिँ हो।
होइन, त्यो टिप्ने टेक्नोलोजी चाहिँ पछि त्यो चाहिँ यान्त्रिकरणतिर गएर गफ गर्न सकिन्छ। त्यसमा पनि यो गरिदियो भन्दा, किनभने दुनियाँमा सबैभन्दा गाह्रो टिप्न भनेको बेरी,
पहिला चाहिँ उत्पादनमा लाग्नु पऱ्यो, उत्पादन
सबभन्दा गाह्रो टिप्न भनेको बेरी हो। बेरी जातको फलफुल नि, जस्तो स्ट्रबेरी भने जस्तै अरू ऐसेलु छ नि, ऐसेलु प्रजातिको फल टिप्नु असाध्यै गाह्रो हो, किन यसो समय छ न्याच्याक्कै हुन्छ, एकैछिनमा त्यो फेरि बिग्रेर जान्छ। विभिन्न खालका ऐसेलु हुन्छन् नि, हो। सबैभन्दा महँगो फल पनि ऐसेलु नै हो विश्वको, र सबभन्दा गाह्रो टिप्न पनि त्यही हो। तर त्यो टिप्ने पनि अहिले मेसिन बनाएको छ कि, जस्तो ब्लुबेरी, ब्ल्याकबेरी यस्तो बेरिजहरू टिप्ने मेसिन बनाएपछि त्योभन्दा धेरै सजिलो टिमुर त यसरी समाते पनि केही हुन्न नि, काँडा छ भन्नु मात्रै हो। त्यही काँडा भएकोले गर्दाखेरि सजिलो भयो त्यो, के अरे त्यसको आफ्नो सुरक्षा भयो हो। अनि यो खालको कुनै पनि काम गर्न सकिने भयो। अनि अघि नै मैले भनेको थिएँ हजुरलाई, राष्ट्रिय योजनाले सबै क्षेत्र समेट्न सक्दैन। जस्तो टिमुर खेतीबारे राष्ट्रिय योजनाले त्यति मतलब हुँदैन, उसले आफ्नै गर्छ भन्छ। त्यति धेरै टिमुरको प्लान गरिदिनुहोस् न भनेर हामीले नेसनल प्लानिङमा अथवा अर्थ मन्त्रालयमा गएर भन्यो भने चाहिँ त्यो चाहिँ सामान्य कुरा हो, जता जता फल्छ त्यतै त्यतैले गर्छ भन्छ, उनीहरूलाई मतलब भएन। तर हामीलाई चाहिँ त्यो मतलबको विषय हुनसक्छ। यहाँ अघि के मैले भनेको खनिउकै खेती गर्नु पऱ्यो भने पनि खनिउको त घाँस पनि हुन्छ नि सर, होइन?
हो।
घाँस पनि हुन्छ, दाना पनि फल्छ, त्यो चाहिँ बडो राम्रो
त्यो रुखको यस्तो फेर फेर नेभारो पनि, नेभारो
फेर्न माना।
होइन, त्यो निवारो त्यही दाजुभाइ त हो।
हो।
अनि अर्को चाहिँ अलिकति टाइम बढी भएको हो सर।
नेभारो पनि हो जस्तो लाग्छ।
ए अनि अर्को चाहिँ अर्को एउटा भनौँ, यहाँ म्यामहरूलाई यहाँ लोकल को हुनुहुन्छ भन्नु त? ठ्याक्कै लोकल, हजुर लोकल हो? ए अँ उहाँ हुनुहुन्छ। ल, तपाईँहरूलाई नागपिनी भन्ने काँडो थाहा छ?
नाक छेड्ने।
नाक छेड्ने एउटा काँडा हुन्छ, यस्तो पारो परेको हो कि, त्यसको माथि चाहिँ काँडै काँडा पलाउँछ
छ। लाभे लाभे गाँडा।
यस्तो हात
हो। अनि त्यसपछि नाक कान छेड्न प्रयोग हुन्थ्यो पहिला पहिला, सियो नहुँदाखेरि। सियोबाट चाहिँ टिटानस हुने डर हुने भयो, नागपिनीबाट चाहिँ केही पनि नहुने भएको हुनाले त्यसको छेडिन्थ्यो पहिला है। त्यो नागपिनीलाई चाहिँ इङ्ग्लिसमा पियर्स क्याक्टस भन्छ, काँडा भएको क्याक्टस भन्छ है। त्यो पियर्स क्याक्टस हजुरहरूले अहिले एकैछिनमा यहाँ गुगल गरेर हेर्नुभयो भने अमेरिका, क्यानाडा, अस्ट्रेलियातिर पियर्स क्याक्टस चाहिँ $1को दुईवटा पाउँछ जम्मा। त्यो गुच्चा जत्रो फल फल्छ, यत्रो यत्रो फल, लप्सीको दाना त गोलो फल फल्छ है, रातो भएर पाक्छ त्यो, यहाँ पनि फल्छ त्यो।
फल पाउँछ।
अनि त्यसको चाहिँ $1को जम्मा दुई दाना मात्रै पाइन्छ जम्मा।
$1।
हाम्रोमा चाहिँ अहिलेसम्म खाने चलन खास छैन र अहिलेसम्म मान्छेहरूले खान मिल्छ कि मिल्दैन भनेर हेरे पनि छैन होला कतिपय जग्गामा, ल्याब टेस्ट नै छैन होइन।
ल्याब टेस्ट नै छैन।
र त्यसको पनि अब फ्युचर छ, त्यसको व्यावसायिकता छ। यदि हाम्रो गाउँघरमा त्यो खास गरी बाँसको फेदतिर हुन्छ त्यो कतै हजुरहरूले देखेको भए त्यसलाई काठमाडौँ जाँदाखेरि डिएफटिक्युसीमा लगेर, खाद्य प्रविधिमा लगेर एउटा दाना छोडिदिनु भयो भने उनीहरूले त्यहाँ हेरेर त्यसको प्यारामिटर पालिकाबाटै सरहरूले सपोर्ट गरिदिनु भयो भने चाहिँ त्यसलाई कति कति प्यारामिटर हेर्ने हुन्छ, त्यसको प्यारामिटर हेरेर त्यसमा के के तत्त्व छ भनेर पनि भनिदिन्छ। त्यस पछाडि भोलि हामीले आएर म्यासिभ खेती गर्न सक्ने भयो। यो पनि एउटा स्थानीय स्तरमा हुने कुरा। र यसले चाहिँ के गर्छ त भन्दा लोकल प्रब्लम्सहरू के आयो भने हामी लोकल लेभलमै गर्न समाधान गर्न सक्छौँ, त्यस्तै आत्मनिर्भर बनाउन सक्छौँ, समावेशी विकास हुनसक्छ। अनि यी सबै काम गर्नको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि खास गरिकन यो हाम्रो देशमा चाहिँ सबै मान्छेको प्रपर्टी भनेको कृषि नै हो। यहाँ यसो गरेर हामीले बाहिर हेऱ्यो भने, मैले हिजो आउँदा एकजना टिचरलाई सोधे पनि थिएँ, उहाँ टिचर हुनुहुन्थ्यो, अहिले फार्मर हुनुहुँदो रहेछ। तपाईँको इन्कम सोर्स चाहिँ के हो भन्दा नेचुरली कृषि हो नि भन्नुहुन्थ्यो उहाँले पनि, होइन? सबैको कृषि नै भएको हुनाले हामीले यो चाहिँ कृषिमै फोकस गरेर प्लिज।
सरलाई मैले यहाँ छोडेर रोकेँ सर। त्यो अहिले त्यो बोधिचित्त छ नि, त्यो हाम्रो जङ्गलतिर चाहिँ सेम डिटु बुद्धचित्त नै हो, बोट बुद्धचित्त होइन बन्दैन।
हजुर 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 हजुर
त्यसको फल चाहिँ सानो फल्छ, त्यसको गेडा पनि सेम बुद्धचित्त क्या।
हजुर
त्यो विषयमा तपाईँलाई केही
होइन, त्यसको चाहिँ अब ठ्याक्कै त्यो वनस्पति विभागमा लगेर हजुरहरूले त्यसलाई चाहिँ त्यो दाना जुन फल्छ नि त्यसलाई हो होइन, तर त्यसो गर्दाखेरि चाहिँ त्यो पछि हुँदैन।
सुरु सुरुमा त बोधिचित्तै भनेर मिसाएर भयङ्कर बेचेछ।
कुनै जमानामा सबैलाई पुरानो चाहिँ हुन्छ, यहाँ मेरो जेनेरेसनको चाहिँ हाम्रो भुयल सर मात्रै हो कि जस्तो लाग्यो होइन, हजुर र म मात्रै एउटा जेनेरेसन जस्तो लाग्यो, अरू सबै एउटा खुसीको कुरा चाहिँ सबै यङ्स्टरहरूको ग्रुप रहेछ हजुरको चाहिँ ग्रुपमा भनौँ न।
होइन, म पढ्दै नफल्नुहोस् तपाईँ।
होइन ठिक छ।
है, कपाल नखोलेर, कपाल धेरै नफलेर मात्रै हो, उसै होला।
मैले किन भनेको, मैले किन यो किन भनेको नि, कुनै जमानामा काठमाडौँमा कार्पेटको साह्रै ठुलो महत्त्व थियो।
हो।
मैले पनि प्राइमरी जागिर कार्पेटमै त्यो के के लेख्ने ओर्ने उतार्ने जागिर खान्थेँ कि पहिला। त्यस पछाडि त्यो बिस्तारै बिस्तारै फ्लप हुँदै गएपछि यो गार्मेन्ट्सको आयो, लुगाको, त्यो पनि सकियो। अहिले चाहिँ यति बेला चाहिँ यो डक्च्यु भन्छ नि, यो छुर्पीको बिजनेस भइरहेछ कि अहिले विदेशतिर जाने, त्यो पनि धर्मर हुनसक्छ कुनै दिन। अघि हजुरले भने जस्तो चाहिँ यो मिसाएर बेचेपछि प्रब्लम के हुन्छ भन्दा कुनै दिन थाहा पाएको दिन नेपालको बोधिचित्त जिरो भइजान्छ। त्यसले गर्दा हजुरहरूले यसलाई चाहिँ लगेर वनस्पति विभागमा लगेर देखाउनु होला, उहाँहरूले हेरिदिनुहुन्छ। हेरिदिएपछि यदि यो बोधिचित्त रहेछ भने जति सानो उति राम्रो हो नि त, बोधिचित्तको त सिद्धान्तै यो, जति सानो उति राम्रो।
हो।
ल ठिक छ, त्यता फेरि कुरा गरौँला, त्यो चाहिँ हजुरहरूले गर्नु होला। अब चाहिँ हामी एक्सटेन्सनतिर गयौँ। अघिको एलइडीलाई लेडको लागि चाहिँ लोकल इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ हाम्रो जस्तो देशमा सबभन्दा धेरै चाहिँ एग्रिकल्चरले सपोर्ट गर्न सक्छ, त्यस पछाडि टुरिज्मले सपोर्ट गर्न सक्ने भयो होइन। यहाँ कुनै चाहिँ मन्दिर छ भने त्यो 20 वर्ष अगाडि हजुरहरू कोही यो हलेसी महादेव जानुभएको थियो र अहिले जानुभयो भने यस्तो चेन्ज देखिन्छ कि त्यो जति चेन्ज संसारमा केही नै छैन जस्तो लाग्छ मलाई। 300वटा त त्यहाँ होटलै रहेछ अहिले। 20 वर्ष अगाडिसम्म त्यहाँ भातै खान पाइँदैन थियो, केही नै थिएन।
ठाउँै थिएन।
सेम यो काभ्रेमा पनि यो नमोबुद्ध छ नि, 20-22 वर्ष अगाडि नमोबुद्ध केही पनि थिएन। अहिले गयो भने नमोबुद्ध त्यो एउटा सर्टेन एरिया चाहिँ दार्जिलिङ जस्तो लाग्छ बेग्लै खालको होइन हो। त्यस्तै खालको आइडेन्टिटी भएको केही चिजहरू हाम्रोमा केही छ, हामीले सर्च गर्न सक्ने ठाउँ छ भने हामीलाई एक्कासी चेन्ज ल्याउने विषय पनि हुनसक्छ टुरिज्ममा चाहिँ, त्यो पनि एउटा विषय हुन्छ। र एग्रिकल्चर एक्सटेन्सनले चाहिँ के गर्छ त, सबैभन्दा पहिलो कुरा भनेको ज्ञान हस्तान्तरण गर्ने काम हो। यो एक्सटेन्सनलाई चाहिँ के भनिन्छ भने ल्याब टु ल्यान्ड भन्छ कि सर। ल्याबमा इस्टाब्लिस भएका कुराहरू हाम्रो नार्कले अथवा कसैले ल्याबमा एउटा दाना, सानो आलुको पिबिएस दाना भनौँ न, एउटा दाना उत्पादन गरिदियो भने त्यो दानालाई चाहिँ गाउँमा ल्याएर फार्मरहरूलाई विभिन्न तहको बिउ उत्पादन गर्न लगाउने काम चाहिँ हामी एक्सटेन्सन कार्यकर्ताहरूको हो बेसिकल्ली होइन। त्यसले सबैभन्दा संसारमै एग्रिकल्चर एक्सटेन्सनले पहिलो गर्ने काम भनेको ज्ञान विस्तार गर्छ र त्यही हो प्रयोगशाला र खेती बिचको पुलको काम गर्छ। अब यो चाहिँ मैले नेपालीमा ट्रान्सलेसन गर्दाखेरि अलिक अङ्ग्रेजी जति सजिलो नहुने रहेछ, अलिक अप्ठ्यारो अप्ठ्यारो भयो, अङ्ग्रेजी किन राख्नु भन्ने कुरा भएर मात्रै हो। अनि सहयोग गर्छ के भन्दा खेती प्रविधि सिक्न सहयोग गर्छ, अनि नयाँ जातका इम्प्रुभ सिड्सहरू छन् भने त्यसमा चाहिँ ल्याउन सक्ने भयो। आजकल त यहाँ पनि बिउ राख्ने चलन छैन होला कि छ? घरमा छ हो, त्यो चाहिँ धेरै राम्रो कुरा हो।
छ।
खास गरिकन एग्रिकल्चरको सर म्याडमहरूले यो कुरालाई चाहिँ मर्न नदिनु होला। अब रैथाने बिउ बिजन खोज्नलाई असाध्यै गाह्रो भएको छ र सरहरूले त्यो म्याडमहरूले भन्नु पनि भयो होला त्यो ट्रेनिङहरूमा, बिउ भनेको पर्टिकुलर जोग्राफीको लागि बनाइएको हुन्छ, कुन तापक्रमको लागि हो भन्दा चितवनमा फल्ने बिउ भक्तपुरमा ल्याएर रोप्यो। वेदप्रसाद चौलागाई भन्ने हाम्रो सर हुनुहुन्थ्यो त्यति बेला, हाकिम सर। अब त्यो मान्छेले गएर किसानले आफै किनेर ल्याएछ बिउ, ल्याएर धान रोपिहाल्यो, धान पछि पसाउँदै पसाएन, हरियोको हरियो बस्यो। त्यस पछाडि किसानले के भन्यो त भन्दाखेरि यो चाहिँ कृषि कार्यालयले पैसा दिनुपर्छ हामीलाई भन्यो। अब उसलाई थाहै छैन यो धान रोपिएको। अब बिचरा उहाँ अप्ठ्यारो परेर त्यो जागिरै छोडेर अन्त जानुभयो, त्यो त्यहाँ टिक्न गाह्रो भयो। भक्तपुरमा फेरि टिपिकल्ली त्यहाँको पोलिटिक्स असाध्यै खतरा हुन्छ, सबैलाई थाहा छ त्यो, हाम्रो त्यो मादल पार्टीको आफ्नो एरिया हुन्छ होइन, त्यो भित्रतिर अरूको कसैको पनि उहाँहरूले कुरा सुन्नुहुन्न, उहाँहरूकै मान्छेले भनेको मात्रै सुन्ने खालको त्यस्तो खालको छ त्यहाँको एउटा सिस्टम। इभन गाडी चलाउनलाई पनि उहाँहरूको पर्मिसन भएन भने जान पाइँदैन, बडा खतरा काम। त्यहाँबाट उहाँ टिक्न नसकेर उहाँ छोडि नै हाल्नुभयो त्यहाँबाट, त्यस्तो भएको थियो।
त्यसले गर्दा सिड चाहिँ हाम्रै गाउँमा फलेको सिड हामीले राख्यौँ भने त्यसलाई इम्प्रुभ गर्न सकिन्छ होइन। तर त्यो चाहिँ सबैभन्दा बढी यहाँको लागि सुइटेबल चाहिँ त्यही हुन्छ जहिले पनि, त्यो यहाँको के अरे टेम्परेचरसँग सम्बन्धित। अनि यसले उत्पादनशीलतामा वृद्धि गर्नलाई हामीलाई सहयोग गर्छ एक्सटेन्सनले। जस्तो अहिले चाहिँ आधुनिक उपकरणको सबभन्दा ठुलो समस्या छ, त्यो चाहिँ के छ भन्नु होला भने हामी युट्युबतिर चाइनिजहरूले यसो बोकेर यसरी ब्याग जस्तो बोकेर लगेर बारी जोतेको सानो सानो खेतको गराहरू जोतेको चाहिँ देख्छौँ, तर यहाँ हाम्रो साउजीहरू चाहिँ यत्रो ठुलो ट्र्याक्टर ल्याइदिन्छ क्या। अनि त्यही ट्र्याक्टर चाहिँ सरहरूले टेन्डर गर्दा त भर्ने त त्यही हो, त्यो 15-20 जना सप्लायर छन्, तिनीहरूले उसँग जस्तो चिज छ त्यही चाहिँ उहाँलाई दिन्छ ल्याएर, त्यही दिनु पऱ्यो। सरले नोटिस निकाल्नुहुन्छ, म सप्लायर भएँ, म आएर भर्छु, बुद्धि सर एकजना आउनुभयो, उहाँ एकजना आउनुभयो, हामी 5-7 जना आएर भर्ने भयो, लोएस्ट मेरो हो, मलाई दिनुभयो। अब मसँग जस्तो ट्र्याक्टर छ त्यही ल्याएर मैले बेच्ने भएँ, सरले त्यही लानुहुन्छ। अब त्यसको चाहिँ समस्या के छ त भन्नु होला भने मर्मतको समस्या छ सबभन्दा ठुलो। एक त खेतको गरा सानो सानो भएको ठाउँ जानलाई बोकेर लान सकिएन, दोस्रो चाहिँ मर्मतको समस्या। यस्ता कुराहरू चाहिँ हामी एक्सटेन्सन वर्करहरूले गाउँबाट त्यहाँसम्म लगियो भने होइन, यान्त्रिकरणसम्म लगियो भने यान्त्रिकरण रिलेटेड हाम्रा सरकारी सङ्घ संस्थाहरूले पनि साउजीहरूलाई तैँले यस्तो खालको चाहिँ ल्याइदेऊ, यदि तिमी धोबीमा बेच्न चाहन्छौ 50वटा ट्र्याक्टर भने त्यस्तै ल्याइदेऊ, सानो खालको ल्याइदेऊ। किन चाहिँ चितवनको ट्र्याक्टर लगेर धोबीमा बेच्छौ, त्यहाँ त भारी पनि बोक्न काम लाग्छ, यहाँ त हामीसँग त त्यो यो बाटो बाहेक अर्को बाटो छैन भनेपछि बोकेर लान सक्ने खालको हुनु पर्यो भन्ने जस्ता खालका। अनि अर्को त कीट व्यवस्थापनको कुरा त यहाँले गर्नु नै भएको होला पहिल्यैदेखि। खास यो यहाँ त पेस्टिसाइड्स हान्नुपर्छ जस्तो पनि लाग्दैन मलाई, तर बिस्तारो बिस्तारो अब यहाँ एग्रोभेटको कोही साउजीहरू हुनुहुन्न होला यहाँ, सर म्याडमहरू कसैको छैन होला एग्रोभेट होइन, सबभन्दा सजिलो हो किन एग्रोभेटलाई गाली गर्नु पाइन्छ नि।
छैन छैन,
त्यस्तो भएपछि हाम्रोमा चाहिँ होइन ठिक छ, कुरा लागेको त राम्रो कुरा हो त।
कुरा लाउने मान्छे चाहिँ होला नि अलिकति।
अब त्यो चाहिँ अहिले चाहिँ हाम्रो एग्रिकल्चर एक्सटेन्सन सर्भिसको पनि, भेटनरी डाक्टरको पनि, त्यो लाइभ स्टकका के अरे एग्रिकल्चरका सबै सबै सर्भिस दिने भनेको चाहिँ को हो त भन्दाखेरि एग्रोभेट हो क्या।
कुरा लाउने
एग्रोभेटसँग जस्तो चिज छ त्यही बिक्री हुने हो, सोद्धा पनि सोध्दैन फार्मरले, गएर एग्रोभेटलाई सोध्छ। सरकारले चाहिँ यस्तो अवस्थामा हामीले पालिकाले चाहिँ के गर्न सक्छौँ भने हामीसँग 3टा एग्रोभेट छ भने बरु ती एग्रोभेटलाई नै बढी सिकाउनु पर्ने अवस्था भयो क्या अब, किन उनीहरूकै धेरै एक्सटेन्सन छ, सर म्याडमहरूको आफ्नो अफिसियल कामहरू पनि हुन्छ, जहिल्यै भेट्न पनि नसकिन सक्छ फार्मरसँग होइन, तर उसकोमा चाहिँ मान्छे गएको गइ गर्छ, तिनीहरूकै नै क्षमता वृद्धि गर्नुपर्ने अवस्था चाहिँ छ क्या अहिले चाहिँ सत्य कुरा गर्दा।
गएछ कि सर, म यता कार्यक्रममा छु।
त्यस्तै गरेर सिँचाइ प्रणालीका कुरा भयो। यहाँ चाहिँ पानीको मैले खोला त यहाँ माथि डाँडामा खोला हुने त कुरा त भएन, यहाँ सिँचाइको चाहिँ कस्तो छ, रेन वाटर हार्भेस्टिङ भन्छ नि, यो परेको पानी जम्मा गर्ने चलन छ कि छैन हो।
छैन
यो यसमा चाहिँ अब हामीले यहाँ अब खास गरी एग्रिकल्चरको सरहरूलाई, इन्जिनियर साहब पनि हुनुहुन्छ नि होइन, यो चाहिँ हजुरहरूले अलिकति भनिदिनुपर्छ। डाँडातिर पोखरी सोखरी खनियो भने पनि अब चराचुरुङ्गी आउनु, वनस्पति बढ्नु त त्यो आफ्नो फाइदाको छँदै छँदैछ होइन, त्यो बाहेक पनि हामी त्योभन्दा लो ल्यान्डमा, तल्लो ल्यान्डमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ भन्ने विषयलाई। अनि यसले चाहिँ एक्सटेन्सनले अर्को के पनि गर्छ त भन्दाखेरि इम्पावरमेन्ट दिन्छ, खास गरिकन फार्मरलाई। उनीहरूको नलेज एक्सटेन्सन भएपछि बोल्न सक्ने अलिकति। अझै पनि हाम्रोमा चाहिँ किसान भनेको झुत्रे झाम्रे हुनुपर्छ भन्ने एउटा कन्सेप्ट छ। झुत्रे झाम्रे चाहिँ उता पनि हुँदो रहेछ, वेस्टमा पनि हुँदो रहेछ, तर असाध्यै धनी हुने कि उनीहरू चाहिँ, धनी चाहिँ हुन्छन् उनीहरू। अब उनीहरूसँग ठुल्ठुलो चाहिँ त्यो बिजनेस हुने भयो होइन, उत्पादन ठुल्ठुलो हुने हो। हामीले उत्पादन गरेभन्दा धेरै त उनीहरूले त्यो हार्भेस्ट गर्दाखेरि भुइँमा छरिएको हुन्छ, चाहे त्यो मकै हो, चाहे धान हो, तरकारी हो, जे पनि उनीहरूले त एकै पाकेकोलाई सर्र निकाल्ने हो, बाँकी रहेको त छोडिदिने हो। अनि हाम्रो जति उत्पादन हुन्छ त्यति त उनीहरू भुइँमा फाल्छ, उनीहरूको ठुल्ठुलो फार्म हुने भयो होइन। त्यसैले गर्दाखेरि हाम्रो फार्मरहरू पनि अलिकति कमसेकम यस्तो चाहिँ हुनु पऱ्यो क्या, यो मोटरसाइकल मैले टमाटर बेचेर किनेको भन्ने खालको फार्मर चाहिँ हुनु पऱ्यो, यो गाडी चाहिँ मैले धान बेचेर किनेको भन्ने खालको फार्मर भयो भने चाहिँ उसले चाहिँ पब्लिकमा आएर कालो हमाल भन्ने एकजना हुन्छ कि टिकापुरमा, हजुरहरू कोही टिका केराको, अब कालो हमालले चाहिँ पहिलोपटक राष्ट्रपति पुरस्कार पाउनुभयो उत्कृष्ट, 6जना मध्ये एकजना।
केरा
अनि हाफ प्यान्ट लाएर आउनु भएको रहेछ उहाँ, अनि भाषण गर्नु टक्क। अनि उहाँ चाहिँ 2039 सालमा एग्रिकल्चरमा ग्रेजुएसन गर्नुभएको रहेछ, उहाँले एग्री बिएससिएजी गरेको रहेछ। अनि उहाँले के भन्नुभयो भने, मैले बिएससिएजी गरेर आएँ, अब जागिर खानु पऱ्यो भनेको जागिरमा धेरै भ्रष्टाचार हुँदो रहेछ जस्तो लागेर जागिर खाइनँ भन्ने खालको कुरो भयो क्या उहाँको भाषण गर्दा। अनि उहाँ चाहिँ त्यो जहाँ जाँदाखेरि पनि हाफ प्यान्ट लाएर जाने रहेछ, जुनसुकै कार्यक्रममा जाँदाखेरि पनि। अब पुरस्कार थाप्न आउनु भयो, हाफ प्यान्ट लगाएर, अब तपाईँहरूलाई यो नराम्रो लाग्छ होला तर म यही लुगा लाएर आउने हो, म त फार्मर हो, दिने दिए दिनुहोस्, नदिए नदिनुहोस्, त दिनु त पऱ्यो नि त होइन, यो गिर्जा बनाएको छैन। कमसेकम हाम्रो फार्मर त्यतिको सशक्त चाहिँ होस् क्या। हाफ प्यान्टै लाउने कुरा त फरक कुरा हो, उहाँको चोइस भयो। त्यो अस्ट्रेलियातिर युनिभर्सिटीमा हाफ प्यान्टै लाएर जाने चलन छ क्या, अमेरिका अस्ट्रेलियातिर सबै हाफ प्यान्टै लाएर पढ्ने हो। हाम्रो सचिवज्यू पनि अस्ट्रेलियाको पिएचडी हो, अहिलेको कृषिको सचिवज्यू। उहाँ यहाँ चाहिँ दौरा सुरुवाल लाउनुहुन्छ कि, अनि बेला बेला हामी भन्छौँ सर अनि अस्ट्रेलिया जाँदा चाहिँ कस्तो भने, उहाँ त हाफ प्यान्टमा हो इस भनेर यो हाफ प्यान्ट यो टी सर्ट मैले अस्ट्रेलिया ल्याएको भन्नुहुन्छ कि पब्लिकमा पनि हो। त्यसैले गर्दा कमसेकम हाम्रो फार्मरहरू कुनै पब्लिक प्लेसमा गएर पनि म किसान हो। अहिले चाहिँ हामीलाई कस्तो भयो भने म किसान हो त्यसैले गर्दा तिमीले मलाई दिनुपर्छ, दिँदैनौ भनेर न्यु खोल्ने खालको मात्रै परिपाटी छ क्या किसानकोमा। एज if उसको खेती गरेको किसानलाई हामीले चाहिँ हजुर किसानी गर्नु भएको छ भन्दै जानुपर्ने जस्तो खालको डिमान्ड छ। पर्ने चाहिँ हो नै, पर्ने चाहिँ हो। अहिलेसम्म हामीले हाम्रो सरकारले तपाईँका दुईजना खेतालाको पैसा म दिन्छु है भन्नेसम्म सकेका छैन नि त। अरू अरू देशमा चाहिँ दिन्छ, एटलिस्ट इन्डियामा त्यति नदिए पनि एक महिनामा के अरे प्रत्येक 2-3 महिना 2-3 हजार रुपियाँ चाहिँ दिन्छ खेत जोत्ने बेलामा। अहिले यो मोदीको सरकार आइकन उनले चाहिँ त्यो वर्षमा 6,000 रुपियाँ 3 किस्ता गरेर दिने, जुन जुन सिजनमा खेती हुन्छ त्यति बेला उसको किसानको पैसा हुँदैन, 2,000 दियो भने पनि उसले जोतेर गरेर लाउन सक्छ, ट्र्याक्टरको पैसा तिर्न सक्छ भन्ने हिसाबले पछि चाहिँ हुने त्यही हो सर। हाम्रोमा पनि दुईवटा मात्रै उपाय छ कि त्यसरी हामीले खेती गराउनु पऱ्यो कि हाम्रो यो सबै जमिन चाहिँ पछि भारत बङ्गलादेशको मान्छेले आएर भाडामा लिन्छन्, उनीहरू खेती गर्छन् अनि हामीलाई महँगो बेच्छन्, सस्तोमा भाडामा लिएर महँगो बेच्छन्। यसको उपाय नै छैन, किन क्लाइमेट चेन्जले गर्दा अब पहाडको डिमान्ड बढ्दैछ, पहाडमा खेती हुने सम्भावना बढ्दैछ। त्यसले गर्दाखेरि पनि अनि मौसम पूर्वानुमानमा पहुँचमा पनि हामीले धेरै नै किसानलाई काम गर्न सक्छौँ। लास्ट इयरको एउटा उदाहरण यहाँहरूले देख्नु भएकै छ। मौसम पूर्वानुमानले चाहिँ पानी ठुलो पर्छ बाढी जान्छ है भनेर भन्या भनै गरो। प्रशासनको मान्छेले चाहिँ सिइओ सरलाई माइन्ड नगर्नु हुन अनुरोध गर्छु। प्रशासनको मान्छेहरूले चाहिँ त्यो कुराहरूलाई अन्डरमाइन गर्यो, भन्दै गर्छन् नि भन्ने खालको विषय। यस्ता त आइरहन्थे पहिला, हामी सानो हुँदा त आज पानी पर्छ भने पनि घाम लाग्थ्यो भन्ने खालको एउटा भाष्य छ क्या हाम्रोमा। अहिले इन्टरनेट छ, सबै मान्छेहरू चाहिँ इम्पावर भइसके भन्ने कुरा उसले अन्डरमाइन गरेको कारणले गर्दा गाडीहरू आए, यही बिपी हाइवेमै कति गाडी फसे कति गाडी, कमसेकम गाडी मात्रै मात्रै चल्न नदिएको भए ठुलो क्याजुअलिटी जोगिन्थ्यो क्या त्यति बेला। हो, त्यसले गर्दा अब चाहिँ मौसम पूर्वानुमान, हाम्रो मौसम पूर्वानुमान विभागले भनेको कुरा अब फ्याक्ट हो है भन्ने कुरा चाहिँ हामी एक्सटेन्सन वर्करहरूले भनिदिनु पर्यो फार्मरलाई। असिना पर्छ भनेको आयो भने पर्छ है, किबी लगाएको छौ भने असिनाको हेलनेट राख, सुन्तला लगाएको छौ भने राख भन्ने खालको चाहिँ जानकारी दिनु पर्यो। त्यस्तै म चाहिँ त्यो यो जलवायु प्रतिरोधात्मक क्षमता अथवा त्यस्तो खालको बिउ, त्यस्तो खालको टेक्नोलोजीको कुरा गर्दाखेरि अस्ति नै 7 महिना अगाडि हो कि अरे होइन, लास्ट इयर सरी, झापाको केचना कबल भन्ने ठाउँ छ कि, त्यो छोटो सबभन्दा होचो ठाउँ मध्येमा पर्छ। पहिला चाहिँ सबैभन्दा होचो ठाउँ थियो, अहिले चाहिँ त्यो सेकेन्ड होचो भयो, अर्कै धनुषाको एउटा को ठाउँ पहिलोमा आयो होइन। त्यहाँ बर्खे धान लगाउने चलन रहेछ। त्यो बर्खे धान चाहिँ यो जेठ फर्स्ट विकमा पाक्ने खालको धान लाउँदो रहेछ कि उनीहरूले, किनभने असार लागेपछि त्यहाँ डुबान हुँदो रहेछ, अनि जेठमै पाक्ने खालको धान। अब त्यही खालको धान चाहिँ म लक्किली यो देशको सबै जिल्ला गएको छु र पालिकाको हिसाबले पनि 500 प्लस नै गएको छु, यो एउटा गर्दा एक बढी भयो अझ। अब त्यो हिसाबले धेरै ठाउँको कुराहरू इन्टरेक्ट गर्न पाइन्छ। त्यस्तो खालको धानको लगाएको चाहिँ मैले कहीँ पनि देखाएको थिइनँ। त्यो जुन केचना कबलमा लाग्छ नि, मैले आएर नार्कमा आएर त्यहाँको बाली विकासको हाकिम साहबलाई सोधेँ, तपाईँहरूसँग यो बिउ छ?
यस्तो आइडिया छ भनेपछि यो त्यस्तै त छैन, तर अरू अरू किसिमको चाहिँ छ, तर उहाँहरूसँग हामीले चाहिँ सम्पर्क गरेर ल्याउन सक्छौँ भन्ने खालको कुराहरू हो कि। कुनै कुनै ठाउँमा चाहिँ लोकल स्थानीय मान्छेहरूको ज्ञान छ नि, साह्रै टिपिकल ज्ञान हुन्छ, त्यो प्रकृतिसँग सिकेको ज्ञानहरू हो। त्यो उहाँहरूले जहाँबाट बिउ ल्याउनु भयो नि केचना कपालको जेठमा पाक्ने धान, त्यो चाहिँ सबै बर्खे धान रोप्ने मान्छेहरूलाई काम लाग्ने चिज भयो क्या। किनभने जेठमा घाम पनि प्रशस्त लागेको हुन्छ। बर्खे धान भनेको हाम्रोतिर बर्खे धान हुन्छ, यो चैते धान पनि लेखिन्छ होइन। अब यो बर्खे धान भनेको चाहिँ जहिले पनि त्यो घाम नलागेर कुहिने चिज हो नि त हो। त्यति जेठमा पाक्यो भने चाहिँ धेरै नै राम्रो हुन्छ। यस्ता टेक्नोलोजीहरू पनि हामीले हाम्रो गाउँघरमा सिकाउन सक्ने भयो होइन। अनि त्यही हो, अहिले पछिल्लो समय आएपछि जलवायुको क्लाइमेट क्राइसिसले गर्दाखेरि एग्रिकल्चरमा सबभन्दा ठुलो समस्या छ। एग्रिकल्चरले पनि फेरि क्लाइमेट क्राइसिसमा एकदम ठुलो कन्ट्रिब्युट गरेको छ है। एग्रिकल्चरको ठुलो योगदान छ क्लाइमेट बिग्रिनमा। किन भन्दाखेरि हाम्रोमा अझै पनि हजुरहरूले देख्नु भएको होला, त्यो मल लगेर डोका डोका टक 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 बारीमा राखेर छोडिदिने चलन हुन्छ, अनि फुर्सदको दिन जोत्न गइन्छ होइन, सुकेपछि। र त्यो मल चाहिँ कार्बन बाहेक केही पनि हुँदैन त्यसमा खास भन्ने हो भने। त्यसो भएर ल्याब टेस्ट नै गर्ने हो भने त्यो सबै उडिसकेको हुन्छ। अर्को कुरा चाहिँ त्यो भकारो हुन्छ नि, त्यो ओपन राख्ने चलन छ हाम्रोमा, त्यो पाइँदैन त्यस्तो वास्तवमा। हाम्रो सरकार अहिलेसम्म त्यसमा सोचेको छैन, हाम्रो सरकारलाई कृषिमा त्यति धेरै इन्ट्रेस्ट पनि छैन होइन। किनभने कृषि गऱ्यो भने चाहिँ भन्सारबाट पैसा लिन पाइँदैन भन्ने खालको अर्थ मन्त्रालयले त्यसरी सोध्छ के। सामान इन्डियाबाट ल्यायो भने चाहिँ भन्सार उठ्न पायो, सरकार चल्ने भयो। नेपालमै धान फल्यो भने चाहिँ अब भन्सार आउँदैन, सरकार नचल्ने भयो भन्ने खालको फिलिङ छ एक किसिमको कृषिप्रतिको धारणामा त्यस्तो खालको छ कि भित्री बाहिरी नभने पनि। तर कुनै दिन अब गर्नुपर्छ भन्ने आयो भने चाहिँ अब भकारोहरू बन्द हुनु पर्यो, त्यहाँबाट एमोनियाहरू वातावरणमा आउन नपाउने खालको हुनु पर्यो भन्ने सिस्टम चाहिँ पछि आउँछ। हामी अझै पनि बोरामा अथवा केराको पात राखेर खसी काट्छौँ, सुँगुर रोप्छौँ होइन, इभन राँगा पनि त्यसरी काटेर खाने चलन छ नि। त्यो त अहिलेको हाम्रो कानुनले त्यो वर्जित गरेको कुरा हो। सरहरूलाई पनि थाहा छ, मासु ऐन 2055 त्यसको कार्य नियमावली 58 कसले नि उहिले वर्जित गरेको कुरा हो, पब्लिकमा काट्नै पाइँदैन। तर अझै पनि हामी खाइरहेको छौँ, हामीले आलो मासु मनपर्छ भन्ने छ। त्यस्तो खालको भएको हुनाले हामी कानुनले वर्जित गरेको कुराहरू 20-25 वर्षदेखि प्र्याक्टिस गर्दै आएको छौँ र कुनै दिन त्यो लागू हुनासाथ जस्तो पालिकाले चाहिँ त्यो लागू गर्न सक्ने भयो। हजुरहरूले चाहिँ हाम्रो पालिकामा अब बधशालामा काटेको बाहेक मासु नखान पाइँदैन अथवा 24 our freezing नगरेको मासु खान पाइँदैन भन्ने कानुन ल्याउन सकिने भयो होइन। हो त्यस्ता कुराहरू। अनि जोखिम व्यवस्थापनका विषयहरू पनि यसमा आउने भए। यसबाट चाहिँ के हुन्छ त भन्दा कृषि उद्यममा अलिकति प्रवर्धन गर्न सकियो। कृषि उद्यम बढिसक्दाखेरि अघि मैले भने जस्तो सिम्पल एउटा यहाँ हजुरहरूकोमा यो पारिया कागज बन्ने त्यो लोक्ता फल्छ कि फल्दैन? हो, त्यो सबैभन्दा राम्रो, सबैभन्दा त्यो नेपालको नेपाली कागज दुनियाँमै सबैभन्दा राम्रो कागजमा गनिन्छ। अहिले त झोला पनि बनाउने चलन छ त्यसको होइन, वातावरणीय हिसाबले पनि अलि त्यो गऱ्यो भने चुटिँदैन फेरि, अरू कागजभन्दा दह्रो पनि हुन्छ त्यो। पहिला म बच्चा हुँदाखेरि त मैले पहाडमा त्यो झुलो बनाएर त्यो चकमक यसरी रेटेर आगो बालेको पनि देखाएको थिएँ, तर अहिले त त्यो आउटडेटेड नै भयो, अहिले त त्यत्रो मिहिनेत गर्नु परेन होइन। त्यस्तो किसिमका चाहिँ कार्यक्रमहरू आयो भने चाहिँ यसले गरिबी न्यूनीकरणमालाई पनि हामीले गर्न सकिने भयो। अनि अर्को चाहिँ नीति तथा योजनामा चाहिँ त्यसलाई चाहिँ पपुलराइज गर्नलाई, सपोर्ट गर्नलाई पनि एग्रिकल्चर एक्सटेन्सनले ठुलो महत्त्व खेल्छ। हामी फिल्डमा काम गर्ने भनेका जम्मै एग्रिकल्चर एक्सटेन्सन वर्कर नै हो होइन। हाम्रो काम चाहिँ अब नीति, अब पालिकाले ल्याएको नीति, सरकारले ल्याएको नीति, अघि सरले भन्नुभएको थियो नि के अरे दीर्घकालीन कृषि रणनीति, अझ अर्को पोहोर सालदेखि एउटा नयाँ आएछ 10 वर्षे कार्ययोजना होइन, 91 81 के अरे 81 91 होइन। त्यसको लागि पनि अब केही अब यसपालि त बजेट घट्छ अरे भन्छ, तर हेरौँ केही बजेट सिलिङ कम आएको छ अरे भन्ने आइरहेछ। अहिले यसपालि अब मलमा हजुरहरूलाई अब अर्ली इन्फर्मेसन आएकै होला, मल चाहिँ 70%बाट 50%मा आयो। अब भनेको मतलब पहिला 70% सरकारले तिर्दिन्थ्यो, 50 के अरे 30% मात्रै हामी बेच्नेले किन्थ्यौँ तिर्थ्यौँ भने अब चाहिँ त्यसलाई 50-50मा ल्याउने भयो। अब मलको भाउ बढ्छ, थोर त आउँछ आउँछ, स्वाभाविकै छ, बढ्छ पनि।
यता त उखु हुँदैन, मधेसको फार्मरलाई चाहिँ उखु किसानलाई पनि 70 पैसा जुन गभर्मेन्टले दिइरहेको थियो त्यसलाई पनि घटाइदिने भयो, किन भन्दाखेरि अब सरकारसँग चाहिँ पैसा कमी हुँदै गयो भनेर। अनि अब अर्को चाहिँ एग्रिकल्चरमा साह्रै नभएको चाहिँ डेटा हो। पहिला पहिला सेवा केन्द्रबाट त्यहाँको अफसरहरूले, त्यहाँको प्रास नाप्रासहरूले चाहिँ पठाउने रहेछ। त्यो भएपछि चाहिँ अलि एक्चुअल डेटा माथिसम्म आउँथ्यो होइन। त्यो कृषिको चाहिँ सङ्घीयता लागू हुनुभन्दा अगाडि चाहिँ कृषिको बनावट चाहिँ सङ्घीयता जस्तो थियो क्या। कमसेकम तल्लो लेभलमा सेवा केन्द्र हुन्थ्यो, जिल्ला कृषि हुन्थ्यो, अनि क्षेत्रीय अफिस हुन्थ्यो होइन, अनि विभाग हुन्थ्यो, अनि मन्त्रालय हुन्थ्यो, 5वटा तह थियो। अब अहिले चाहिँ के भयो भन्दा अब यो पालिकाले चाहिँ प्रदेशसँग त्यति धेरै समन्वय गर्नुपर्छ भन्ने छैन, कोअर्डिनेसन चाहिँ छैन अहिले। यहाँ चाहिँ अब त्यो ज्ञान केन्द्रमा गएर भन्दाखेरि पनि उनीहरूको आफ्नो कार्यक्रम हुन्छ, अनि एउटै पालिकामा 3 किसिमको कार्यक्रम आइरहेको हुन्छ बेला बेला। सङ्घीय सरकारको पनि त्यहीँ छ, प्रदेशको पनि त्यहीँ छ, अनि लोकल गभर्मेन्टले पनि एउटै काम गरिरहेछ। त्यो खालको पनि यो नीति योजनाहरूले यस्ता डुप्लिकेसनलाई पनि घटाउन चाहिँ सपोर्ट गर्छ। र डेटामा चाहिँ सबैभन्दा अहिले गाह्रो भएको छ। सङ्घीय सरकारले पनि यो डेटाको लागि धेरै प्रयासहरू गरिरहेछ, तर त्यहाँ पनि अब त्यति धेरै अब डेटा कुकिङ गर्ने भन्छ कि आफै डेटा बनाइदिएर प्रस्तुत गरिदिने चलन छ। पोहोर साल कति थियो भन्दा 12 थियो भने यसपालि 13 राखिदिउँ भनेर पठाइदियो, कहाँबाट ल्याइस् भनेर कसैले सोद्धा पनि सोध्दैन। एकजना सचिवज्यू पहिला बागमतीमा हुँदाखेरि एउटा डेटा रहेछ, उहाँ फेरि सङ्घको सचिव भएर आउनुभयो, सङ्घको सचिव भएर आउँदाखेरि अर्कै डेटा भएछ कि 6 महिना अगाडि म बागमतीको सचिव हुँदाखेरि यो डेटा आएको थियो, अहिले म प्रमोसन भएर सङ्घको सचिव भएँ, अर्को डेटा आयो, यो कुरा के हो भनेर उहाँले सोध्नुभयो पब्लिकले। अनि होइन त्यति त्यो पनि सत्य हो, यो पनि सत्य हो भन्ने कुरा आयो क्या। हो, कृषिको चाहिँ डेटा सबभन्दा ठुलो समस्या छ र एक्सटेन्सन वर्करहरूले सपोर्ट गर्न सक्ने एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ डेटा हो। र डेटा नहुन्जेलसम्म चाहिँ हामी एकदमै फिक्सिसियस हुन्छौँ क्या, फिक्सनमा आधारित हुन्छ, उपन्यास जस्तो हुन्छ क्या हाम्रो राइटअपहरू, कथा कविता इन्टरटेनमेन्टको लागि त भेरी गुड, तर यो त साइन्स हो नि एग्रिकल्चर भनेको, त्यो हिसाबले भयो। अनि अनुदान कार्यक्रम र ग्रामीण विकास योजनाहरूमा पनि डेटा नभएपछि चाहिँ त्यो अलिकति लहर किसिमले भुग्ने भयो र यसमा चाहिँ हामीले एक्सटेन्सन वर्करले काम गर्न सक्ने भयौँ। अब अहिले पछिल्लो समय यो खास गरी गणतन्त्र आएपछि यो समावेशी कुराहरू बढी आएको छ। विदेशमा त पहिला पनि थियो, हाम्रोमा चाहिँ अहिले अलिक आएको छ। विकासले चाहिँ सबैलाई समेट्नु पर्यो भन्ने खालको, सबै क्षेत्रलाई पनि समेट्नु पर्यो, सबै जात जाति भाषाभाषीलाई पनि समेट्नु पर्यो भन्ने कुराहरू छ नि। अब यसको लागि पनि एक्सटेन्सन वर्करहरूले अब कमसेकम बनाउनु पर्यो र डिजाइन गरेको प्रणाली चाहियो। हाम्रो बुद्धि सरले अहिले यसमा प्रशस्त प्रेजेन्टेसन गर्नुहुन्छ। त्यो चाहिँ सबैलाई समान रूपमा चाहिँ पहुँच दिनु पर्यो हरेक कुरामा होइन। त्यसमा पनि हामीले एक्सटेन्सन वर्करले काम गर्न सक्ने भयो। तालिमको अवसर, तालिममा पनि अब अझ भेरी सिम्पल, यहाँ पालिकामा चाहिँ मेयर साहबले एउटा के गराइदिन सक्नुहुन्छ भने जो जुन जुन गाडी यहाँ चल्छ नि गाडीवालालाई मेरो पालिकामा चाहिँ तिमी गाडी चलाउन चाहन्छौ भने तिमीले चाहिँ कमसेकम यो अपाङ्ग मैत्री गाडी, अपाङ्ग भन्नु त पाइँदैन तर अब सजिलो ठ्याक्कै अपाङ्ग मैत्री गाडी चलाउनुपर्छ तिमीले भन्ने खालको एउटा हजुरले भनिदिनु भयो भने चाहिँ कि हजुरको पालिकामा गाडी नै ल्याउँदैन, त्यो अर्को समस्या होला फेरि, त्यो होइन, अर्को लेभलमा डिस्कस होला। नत्र भने त्यो चाहिँ व्हिल चेयरवाला सिधा जान सक्ने खालको गाडी ल्याउनु पऱ्यो हो कमसेकम होइन। खुट्टा नभएको मान्छे पनि त हिँड्न त पाउनु पऱ्यो त गाडीमा, खुट्टा दुखेको मान्छे पनि हो। त्यो खालको चाहिँ विकासमा पनि यी अवधारणाहरू बिस्तारै अब ल्याउनै पर्छ, किनभने त्यो एउटा तपाईँ हामी अहिले हिँड्दा हिँड्दै एक्सिडेन्ट परेर त्यस्तो हुने अवस्था पनि हुन्छ, त्यो सबैलाई हुने हो र त्यो एउटा पोर्सन जहिले पनि रहिरहन्छ सोसाइटीमा, त्यस्तो खालको ती उहाँहरूलाई पनि। अनि अर्को त अब यो महिला आदिवासी आदि इत्यादि विषय त छँदैछ। अहिले त यो जेन्डर नखुलेको मान्छेहरूको पनि कुराहरू आएको छ, उनीहरूको पनि अधिकार चाहिँ हुनुपर्छ भन्ने खालको होइन, ती विषयहरू। अनि यो चाहिँ नवप्रवर्तनमा पनि हामीले धेरै आवाजहरू उठाउन सक्छौँ अथवा भोइस दिन सक्छौँ त्यसमा पनि। अब नेपालको सन्दर्भमा चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो सङ्घीय पुनर्संरचना र विकेन्द्रीकरण पछाडि अहिलेको केसमा चाहिँ कृषि विस्तार सेवा चाहिँ स्थानीय सरकारको सरेको छ। अघि नै मैले भनिहालेँ, सबै कानुन बनाउने अधिकार पनि हामीमै छ। त्यसैले गर्दा आवश्यकता अनुसार लक्ष्य राखेर हामीले कानुन बनाउन सक्ने भयौँ। के के फल्छ हाम्रोमा भनेर हामीले डेटा कलेक्सन गरेर हाम्रोमा फल्ने 20 बालीमध्ये पहिलो 5 बालीले चाहिँ हाम्रो जीविका माथि उठाउने रहेछ। त्यसैले गर्दा हामी कोदोको सट्टा बरु हामीले भोलि खनायो रोप्यो भने त्यसबाट पैसा आउने रहेछ भने खनायो किन नरोप्ने, बाख्रा पनि पाल्न पाइने भयो, भैँसी पनि पाल्न पाइने भयो। अब नेपाल सरकारले चाहिँ चाइना सरकारसँग दिनमा चाहिँ 5000 राँगा बेच्ने एग्रिमेन्ट गरेको छ अस्ति, अहिलेकै प्राइम मिनिस्टरले गर्यो। चाइनाले त काम गर्न स्टार्ट गरेको छ अहिले नेपालमा आएर। यतातिर पनि हजुरहरूतिर पनि राँगा पालक त्यस्तो किसानहरू हुनुहुन्छ भने यहाँहरूले खास गरी लाइभ स्टकको सर म्याडमहरूले उहाँहरूलाई सुनाइदिनु होला, दैनिक 5000 राँगासम्म लान सक्छु भनेको छु उसले, 5000 राँगाको मासु है। त्यो भयो भने चाहिँ हामीलाई पनि काम लाग्छ। अनि अघि नै भनेको थिएँ नि, डुप्लिकेसन हुने र समन्वयको अभाव सबभन्दा ठुलो समस्या छ अहिले। डेटा कुकिङ गर्नु पर्छ, जसले गर्दाखेरि त्यसलाई पनि एक्सटेन्सन वर्करहरूले चाहिँ हामीले अलिकति सपोर्ट गर्न सक्छौँ अहिलेको कन्टेक्स्टमा। अनि यो चाहिँ इन्क्लुजिभ खालको हुन्छ, खास गरिकन विभिन्न पक्षलाई हामीले सपोर्ट गर्न सकिने भयो। निजी अनि गैर सरकारी सबैको यसमा चाहिँ एक्सटेन्सन वर्कर चाहिँ सबैसँग पुग्न सक्छ, दूरदराजका क्षेत्रमा पनि जान सक्ने भयो। अनि यसका समस्या चाहिँ के छन् त भन्दाखेरि अलिकति जनशक्तिको कमी छ एग्रिकल्चरमा। अघि पनि म भन्छु, पहिला चाहिँ सङ्घीयता लागू हुनुभन्दा अगाडि चाहिँ संहिता जस्तो सिस्टम थियो, सबै किसिमको मान्छेहरू थियो भने सङ्घीयता पछाडि चाहिँ त्यो चाहिँ एक किसिमको फिल्ड लेभलको जनशक्ति छ। ठिक छ, हजुरहरूको त 15 जनाको ग्रुप रहेछ, I think it's very good. कुनै कुनै पालिकामा चाहिँ 2 जना वर्कर मात्रै भएको पनि मैले पाएको छु, 2 जना मात्रै चाहिँ कर्मचारी छन् होइन। अनि त्यो 2 जना कर्मचारीको काम चाहिँ इन्टायर त्यो वर्षभरि त्यही अनुदानको नोटिस निकाल्ने, अनुदानको त्यो डेटा कलेक्सन गर्ने, उनीहरूलाई अनुदान दिने, अनुगमन गर्नेमै बित्ने रहेछ। अनि उनीहरूले एक्सटेन्सन वर्क अरू गर्न नपाउने रहेछन् खास गरिकन। यो समस्या चाहिँ अहिले देखिएको छ। र जुन दिनसम्म यो पालिकाहरूलाई सबल बनाउनलाई या चाहिँ अलिकति यो खास गरी प्रशासनिक क्षेत्रबाटै अब यहाँ आउने सिएओहरू सिइओहरू चाहिँ कमसेकम सहसचिव लेभलको आउन सक्ने सिस्टम जब सरकारले विकास गर्छ नि, अनि त्यस पछाडि पालिकाहरू बढिया हुन्छन्। फर्स्ट क्लास सिडिओ साहबहरू चाहिँ यहाँ चाहिँ कार्यकारी अधिकृत भएर आउने स्थिति भएपछि यहाँ चाहिँ एमडी डाक्टरहरू पनि धेरैजना आउँछन्, अनि त्यस पछाडि हाम्रा एग्रिकल्चरका हाकिम साहबहरू पनि धेरैजना आउँछन्, वनका हाकिम साहबहरू पनि धेरैजना आउँछन्। त्यस पछाडि विकास हुन्छ, सायद हुन्छ होला त्यो बिस्तारै। अनि त्यो अहिले छ, अहिलेसम्म चाहिँ त्यो समस्या छ पालिकाहरूको, यहाँहरूलाई हाम्रोमा छैन भन्ने लाग्यो भने पनि। अनि अघि मैले भनेको थिएँ नि 81-91लाई चाहिँ लगानी दशक सरकारले ल्याएको छ र त्यसलाई चाहिँ सबैभन्दा पहिलो अब सङ्घीय सरकारले त उयो प्लान गर्ने मात्रै हो, जमिन त वडामा छ होइन। जुन दिनसम्म वडालाई स्ट्रङ बनाइँदैन तहिलेसम्म कृषि त हुँदैन। माथिबाट त उयो भन्ने मात्रै हो, प्रधानमन्त्रीले त भन्ने मात्रै हो, अथवा राष्ट्रिय योजना आयोगको उपाध्यक्षजीले त भन्ने मात्रै हो। वडा जमिन त यहाँ वडामा छ नि, त्यसले गर्दाखेरि यो हुने भयो। अब एउटा चाहिँ समन्वयको समस्या छ, त्यो चाहिँ हामीले गर्नुपर्ने। खास गरिकन मेयर साहबहरूले हजुरहरूको सङ्गठन छ क्यारे जस्तो लाग्छ मलाई, पालिकाको
गाउँपालिका महासङ्घ।
महासङ्घहरूले चाहिँ अब के गरिदिनु पर्यो भने समन्वयको भूमिका चाहिँ महासङ्घले खेलिदिनुपर्छ जस्तो लाग्छ। किन उहाँहरू देशैभरिबाट रिप्रेजेन्टेटिभ गर्नुहुन्छ होइन। उहाँहरूले चाहिँ कमसेकम प्रदेशसँग र यो गाउँपालिका र यहाँ अब उसको सरहरू त कोही हुनुहुन्न होला है, ज्ञान केन्द्र र पालिका चाहिँ परस्पर शत्रु जस्ता छन् क्या अहिलेको सिस्टममा। ठ्याक्कै हजुर चित्त नदुखाउनु होला, किन भन्दाखेरि एउटै काम गरिरहेछ पालिकाले, एउटै काम गरिरहेछ ज्ञान केन्द्रले। हामी प्रदेशको हो भन्ने खालको छ, हामी चाहिँ अब यस्तो हो भन्ने खालको छ। त्यसले गर्दा समन्वय पटक्कै छैन। अहिले जिल्ला समन्वय समिति चाहिँ हुन्छ होइन?
छ।
हो, जिल्ला समन्वय समिति चाहिँ एकदम प्यासिभ छ। त्यहाँको प्रमुख चाहिँ मान्य सर हुने रहेछ मर्यादा क्रममा चाहिँ। तर पहिला जीविस हुँदाखेरि जस्तो दह्रो थियो, सभापतिज्यूहरू जस्तो दह्रो हुन्थ्यो, अहिले त्यस्तो चाहिँ गर्न सकेन यो संहितापछि आएकोले चाहिँ, त्यो एउटा समस्या हो। अनि अर्को चाहिँ हजुरहरूको पूर्वाधारको अभाव छ। धेरै जसो भाडामा, हजुरहरू पनि भाडामा होला सायद होइन, धेरै जसो भाडामै। अनि त्यो पनि भयो। अब अरू एउटा समस्या फार्मर लेभलमा यो पनि छ, हजुरहरूले चाहिँ एउटा खालको यो गर्नु भन्दाखेरि त्यो नमान्ने। अनि हाम्रो फार्मरलाई एउटा ठुलो समस्या के छ भने यो कृषिको कर्मचारी जान्दै जान्दैन भन्ने छ क्या, जान्दै जान्दैन, उसले गरेकै छैन कहिले, यस्तो भनौँ भन्छ। हो, कृषि एउटा यस्तो गहन विषय हो, हजुरले जे गर्नुभएको छ त्यति मात्रै जानिन्छ कि यसमा। हजुरले चाहिँ ठ्याक्कै त्यो एक जातको धान रोप्न मात्रै जानेको छ भने त्यति मात्रै जानिने हो, अर्को जातको रोप्नलाई चाहिँ अर्को गर्छ। पाइलटले चाहिँ एउटा खालको प्लेन चलाइराखेको हुन्छ नि, त्यो प्लेनबाट अर्को प्लेन चलाउनु पऱ्यो भने चाहिँ उसलाई रिफ्रेसमेन्ट ट्रेनिङ दिने चलन हुन्छ। अर्को प्लेन चलाउनलाई ऊ जान्दैन, किनभने त्यसको सिस्टम फरक हुन्छ कि। तर हाम्रोमा चाहिँ के हुन्छ त भन्दा अब गोयल सर लाइभ स्टकको चाहिँ कार्यकर्ता हुनुभयो होइन, उहाँलाई चाहिँ बिरालोको पनि औषधि गर्नुपर्छ, कुकुरको पनि गर्नुपर्छ, भैँसीको पनि गर्नुपर्छ होइन, कुखुराको पनि गर्नुपर्छ, कालिज पालेको छ भने त्यसको पनि गर्नुपर्छ, सबै एउटैले गर्नुपर्छ कि। मान्छेको चाहिँ आँखा र कानको बेग्लै डाक्टर हुन्छ, लाइभ स्टकमा चाहिँ अब लाइभ स्टक त बोल्दैन नि त। त्यो भएको हुनाले अहिलेसम्म हामीले के गर्न सकेका छैनौँ भन्दाखेरि म लाइभ स्टकको आँखाको, भैँसीको आँखाको डाक्टर हुँ भन्ने कम छ, हाम्रो सिस्टमै छैन। हो, यो लेभलमा हामी जान सकेकै छैनौँ। यो भैँसीले मलाई दुध दिने हो, यसबाट मेरो समृद्धि छ, यसबाट म धनी हुन्छु, त्यसले गर्दा यसको आँखा हेर्ने बेग्लै डाक्टर ल्याउनुपर्छ भन्ने हाम्रो फार्मरलाई अवेरनेस पनि छैन।
अनि भैँसीको दुधले आयु बढ्छ भन्ने पनि छ नि सर, खै त सरकार बुझ्दैन, आयु पनि छ नि भैँसीको दुधले।
यस, हो हो हो। अब सरकारलाई पनि के छैन भन्दाखेरि पोहोर साल चाहिँ अब त्यो भूकम्पको बेलामा चाहिँ के कुरा भयो अरे भने हाम्रो लाइभस्टकको डिजी साहबले चाहिँ गएर भन्नुभयो अरे भैँसीहरू पनि धेरै मरे, गाईहरू मरे, यसमा पनि कुरा गरिदिनु पऱ्यो भन्दाखेरि हाम्रो गृह सचिवज्यूले के भन्नुभयो भने भैँसी गाई आएर आन्दोलन गरे गरेन, यो मान्छे आएर आन्दोलन गरे यो मान्छेलाई चाहिँ सम्झाउनु गाह्रो भएको छ, तपाईँ भैँसी कुरा गरेर ल्याउने भनेर त्यसै डिस्करेज गरेर पठाइदिनु भएको थियो क्या, बुझ्नु होइन?
पैसा मात्रै होइन, आयु छ नि। नि हो, कुरो हुन पनि हो, मान्छेलाई पठाइन्छ र नबुझ्ने।
त्यति बेला हो पनि मान्छे त उठ्न आउँछ, भैँसी त मरोस् न के फरक पर्छ, मरे बाउ खाएन भन्ने खालको हो। त्यो लेभलको भएको हुनाले पनि हामी चाहिँ फार्मर लेभलमा त्यति स्ट्रङ हुन सकेका छैनौँ। अब के सुधार गर्न सकिने कुरा अन्तिम छ सर, अब सक्न आँटेँ है। सुधार गर्न सकिने चाहिँ पहिलो त संरचनागत गर्नु पऱ्यो, टिओआर बनाउनु पऱ्यो हजुरहरूले, त्यो त गरेकै होला। जस्तो अहिले प्रधानमन्त्रीले चाहिँ हिजो अस्ति एकजना मन्त्रीसँग कुरा नमिलेर मन्त्रीलाई थाहै नपाई सिज के अरे फायर गरिदिनु भएको छ होइन?
हाम्रै जिल्लाको।
हो, यहीँको है, फेरि यहीँको हो होइन, यहीँको हो। त्यस्तो खालको चाहिँ अब पछि चाहिँ अहिले चाहिँ अब हजुरहरू चिन्ता नगर्नु होला, चित्त नदुखाउनु होला। अहिले चाहिँ हजुरहरू पर्मानेन्ट स्टाफ नै हो, जो जो हुनुहुन्छ पर्मानेन्टै हो नि। पछि चाहिँ तर हामी चाहिँ के भन्छौँ भने, हामी निजी क्षेत्रको मान्छे चाहिँ के भन्छौँ भने अब त्यो मान्छेलाई 50,000 तलब दिएर पर्मानेन्ट गरेर राख्नुभन्दा एकैताली 2 लाख रुपियाँ दिउँ, विदेशमा जस्तो 3-3 वर्षको एग्रिमेन्ट गरौँ, पर्फर्मेन्स राम्रो लागेन भने 3 वर्ष पछाडि बाई गर्न पनि पाइयो, राम्रो लाग्यो भने फेरि राख्नु पनि पाइयो। त्यस्तो गऱ्यो भने चाहिँ मान्छे बिहानै 6 बजे उठेर अफिसै आउँछ, बेलुका 6 बजीसम्म अफिसमै काम गर्छ, एकैताली लखतरान भएपछि मात्रै घर जान्छ। आखिर खर्च उति नै भएको छ, 10-12 खर्ब छ अहिले हाम्रो सरकार सञ्चालनको खर्च। त्यो 12 खर्ब खर्च गर्ने हो भने अहिलेको कर्मचारीलाई राम्रो पैसा दिएर पनि पाल्न सकिन्छ। र त्यसैबाट सर्टेन पर्सेन्ट जसरी विदेशमा कन्ट्रिब्युसनमा आधारमा पेन्सन हुन्छ त्यो पनि गर्न सकिन्छ, यही खर्चबाट गर्न सकिन्छ। त्यतातिर चाहिँ सोच्ने हो कि 2-4 खरब बरु ऋणै गरेर गर्ने हो कि त्यो खालको गर्नुपर्ने अवस्था रह्यो। किन भन्दा अब चाहिँ हाम्रोमा पहिला जस्तो हाम्रो अघिल्लो पुस्ता, मेरो पुस्ताको भनौँ हजुरहरूको भन्दा पनि, मेरो पुस्तामा लोकसेवा प्रवेश गर्न जति सजिलो थियो काम गर्न अहिले छैन। अहिले मान्छेहरू एकदम स्पिक आउट गर्न थाले, जहाँ पनि सोध्न थाले होइन, के हो यो गर्न पाइँदैन भन्न आउँदैन, ऊ मोबाइल बोकेर आउने भयो, अनि खिच्दै खिच्दै आउँछ, अब यो मेरो काम हुन्छ कि हुँदैन भन्दै यसरी टेबलमा आउने भयो। त्यसले गर्दा गाह्रो हुन थाल्यो होइन। अनि त्यसैले गर्दा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा दक्ष जनता विकास गर्ने र उनीहरूको संरक्षण गर्ने। अर्को एउटा समस्या त्यो पनि छ क्या। अब बालबच्चाहरूलाई देशमा राख्नलाई कोही पनि तयार छैन, म पनि तयार छैन। अब म सेतै कपाल होइन, मेरो छोरा चाहिँ सानै छ, त्यसले +2 गयो कहिलेसम्म गर्छ तैलेसम्म काम गर्ने भनेर मात्रै काम गरिरहेको छु म। त्यो त्यसपछि गइहाल्छ, त्यो आनन्दै छ भन्ने खालको
विकास कसरी हुन्छ?
होइन सबैलाई। किन यहाँ बसेपछि भोलि अब ड्रग खाला के खाला, त्यसलाई लफडा गर्न, बिहे गर्दिनँ, छोराछोरी नाति नातिना होइन, फेरि जागिर पाउँदैन, यस्ता खालको लफडा हुने भयो भनेपछि अहिले चाहिँ संरक्षण गर्नलाई पनि सबभन्दा ठुलो समस्या छ। फार्मरलाई अहिले हामीले संरक्षण गर्न सकेनौँ भने अहिलेसम्म त कमसेकम 2-2.5 खर्बको खानेकुरा ल्याउन हामीलाई पुगेको थियो, भोलि त्यतिले पुग्दैन। जब 5-6 खर्ब हाम्रो खानेकुरामा पैसा जान थाल्छ नि, जति पैसा आए पनि हामी गरिबै हुन्छौँ। जहाँबाट पैसा आए पनि, अमेरिका अस्ट्रेलियाबाट पैसा आउँदैन हेर्नुहोस्, उतै घर किन्छ, उतै गाडी किन्छन्, उतै बस्छन्। पैसा आउने कोरिया र खाडी हो, त्यहाँबाट जति हरेक घरका 5 जना गए पनि हामीले खानेकुरा र पेट्रोलमै हाम्रो पैसा सकिएपछि के गर्ने, के पनि हुँदैन। त्यसले गर्दा त्यो पनि एउटा हामीले अहिले एग्रिकल्चर एक्सटेन्सन वर्करहरूले हामीले चाहिँ किसानलाई संरक्षण गर्न सकेनौँ भने पनि हाम्रो फ्युचर छैन। अनि अहिले प्रविधिको प्रयोग गर्न सकिन्छ, यसको बारेमा त बुद्धि सरले प्रशस्तै भन्नुहोला। अहिले त एआई आएको छ होइन, एआईसँग यहाँ मोबाइलमा तपाईँले राखेर कुखुरा पालन, त्यहाँ एउटा कुखुरा पालक फार्मरलाई कामदारलाई राखेर तपाईँ काठमाडौँ जानुभयो, बिचमा डेटा चलाउनु भयो भने पर गएर पनि तपाईँले कुखुरो त्यहाँ मर्न आँटेको कुखुरो यसले खुवाएन भनेर हजुरले देख्न सक्नुहुन्छ नि त। उहीँबाट एक आन्छ त्यो कुखुरो के गरिरहेको छ हेर त भन्न पनि सकिने भयो। प्रविधिले गर्दा गाई भैँसीको केसमा पनि, इभन बालीमा पनि अहिले के छ भन्दा यो बालीलाई पानी पुगेको छैन है भनेर हजुरको कम्प्युटरमा आउने भयो होइन, त्यो पनि एउटा कुरा छ। अब त्यस पछाडि योजना कार्यान्वयनमा यस्ता यस्ता कुराहरूमा डिस्कसनमा इन्टरेक्सनमा चाहिँ हामीले जति फार्मरलाई इन्क्लुड गर्न सकियो त्यो गर्दाखेरि चाहिँ प्रतिनिधिहरूलाई पनि काम लाग्ने भयो, जनप्रतिनिधिहरूलाई पनि मेरो फार्मर मेरो भोट ब्याङ्क भन्ने त हुन्छ नि, स्वाभाविकै हो होइन। बिसाइड्स हामी एक्सटेन्सन वर्करलाई पनि के भन्यो भने यो इन्टरेक्सनमा बसेको फार्मरहरू एटलिस्ट अलिकति एजुकेट भइदियो भने, ट्रेन भइदियो भने चाहिँ हामीलाई काम गर्न पनि सजिलो हुने भयो। यो पनि एउटा हामीले इम्प्रुभ गर्नुपर्ने छ। अब किसानहरूलाई प्रत्यक्ष रूपमा सेवा पुर्याउनमा केन्द्रित त हुनुपर्ने भइगयो। एउटा समस्या के छ भन्दाखेरि अघि पनि मैले भनेको थिएँ, लामो समयसम्म हाम्रो चाहिँ लेखनमा जान्छ कि, त्यो हाकिम साहबले यहाँ पनि लेखिरहनु भएको छ नि हो। हाम्रो सिस्टम चाहिँ के भयो भने एकदमै लामो कागजी प्रक्रिया, टिप्पणी लेख्नु पर्यो, त्यसलाई अब हुन्छ लेख्नु पर्यो होइन, अनि फेरि अब लेखाएको चाहिँ त्यति बेला राय लिनु पर्यो, अझ कानुनको यहाँ सिस्टम हुँदैन होला, उता त कानुनको पनि राय लिनुपर्ने हुन्छ, कानुनले के भन्छ भन्छ, प्राविधिकले के भन्छ, प्राविधिकको राय लिनु पर्यो, अनि लास्टमा गएपछि यसो निज यस्तो भइकन भनेपछि लास्टमा हाकिम साहबले हुन्छ भनेपछि मात्रै काममा जाने हो होइन। धेरै कुराहरू चाहिँ यसरी। अब एग्रिकल्चरमा चाहिँ के छ हुन्छ त भन्दा सरहरूको चाहिँ ओभरअल हेर्नुपर्ने भएको हुनाले टेबल वर्क बढी हुने भयो। हामी एक्सटेन्सन वर्करको चाहिँ के भयो भने फार्मर पनि छ, उसको बाली पनि छ, यहाँ अफिसको कागजी कुराहरू पनि छ। त्यसैले गर्दा यो कृषि भयो, वनको भयो, मेडिकल साइन्सको भयो, इन्जिनियरिङका यी मान्छेहरू चाहिँ टिप्पणीमा कमजोर हुन्छ। सरहरू चाहिँ टिप्पणीमा एकदम छुरा, प्रशासनको मान्छे चाहिँ तलैदेखि होइन टिप्पणीको ट्रेन पनि हुन्छ। अनि त्यो चाहिँ एकदमै त्यसले गर्दाखेरि यस्ता कुराहरूमा पनि अहिले बुद्धि सरले बढी भन्नु होला यसमा, यी कागज बनाउन कम लगाएर फिल्डमा काम चाहिँ बढी दियो भने उसको सेवा बढी हुने भयो नि त। त्यसले गर्दा कागज बनाउने सिस्टम चाहिँ एउटा कुनै सफ्टवेयरमा आधारित, केहीमा आधारित भइयो भने हामी सजिलोमा पर्छौँ। त्यसमा सरहरूले भन्नुहोला। अब दोस्रो चाहिँ के छ त भन्दा त्यही सफ्टवेयरको कुरा, कागजहरू स्वचालित रूपमा तयार हुन्छन्। अहिले चाहिँ हजुरको विवरण, एक पेजको विवरण यति सरर हालिदिएपछि उसले 1 मिनट 2 मिनटमा चाहिँ बिजनेस प्लान बनाइदिने भयो। यो विवरणमा आधारित भएपछि हामीलाई जुन एक साता लगाएर हामीले चाहिँ यसलाई पहिला पहिला बनाउँथ्यौँ त्यो गर्नलाई चाहिँ अहिले टाइम नलाग्ने भयो।
त्यो पनि एउटा सजिलो भयो। यस कुरामा हामी सुधार गर्न सक्छौँ एक्सटेन्सन वर्कर। र अब मेरो अन्तिममा भयो कृषि विस्तार सेवा समग्र प्रभावकारीमा वृद्धि हुन्छ यसो गरियो भने। भनेपछि टेक्नोलोजी फ्रेन्डली भइएन भने चाहिँ अब हामी आउटडेटेड नै हुन्छौँ। अब हामीले इन्टरनेट चलाउन जान्ने र नजान्नेको बिचमा ठुलो ग्याप हुन्छ। फर्चुनेटली नेपालमा सबै जान्ने नै भएको छ होइन, जहाँ जहाँ चाहिँ इन्टरनेटको फेसिलिटी छ, नभएको ठाउँमा डेटा चलाएर पनि गाउँ गाउँमा चल्छ नि अहिले। यो चलाइएन भने चाहिँ हामी आउटडेटेड नै हुन्छौँ, त्यो त गर्नै पर्यो होइन। अनि त्यो भइसकेपछि चाहिँ हामी कमसेकम इन्टरनेटको एक्सेसमा मात्रै जान सकियो भने त्यहाँ त नलेज ब्याङ्क हो नि, त्यो त प्रशस्त ज्ञान छ, आफूलाई जे चाहिएको छ त्यही खोज्ने हो होइन। हजुरको यो चाहिँ जुन छ नि त्यसलाई वनस्पति विभागमा टेस्ट गर्नु होला। यदि त्यो रहेछ भने चाहिँ यहाँको लागि त त्यो एउटा समृद्धिको बाटो पनि खुल्न सक्छ। र सानो दाना हो त्यो त त्यो भनेको त जतिमा पनि बिक्री हुने विषय हो। त यति भन्दै मैले लामो हो, मेरो कुरा अलिक गोलमटोल खालको हुन्छ, केही त्यस्तो दुविधा भएको भए फेरि डिस्कस गरौँ। हस्, धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद छ डाक्टर साहबलाई। स्थानीय स्तरको आर्थिक समृद्धिको पाटोमा विषयमा जोडेर कसरी अगाडि बढ्न सकिन्छ, कस्ता कस्ता कुराहरू चाहिँ हाम्रा प्रतिबिम्बित पात्रहरू हुन सक्छन्, जस्तो उहाँले ल्याउनु भएका कुरामा हाम्रो यो भूगोलमा हुन सक्ने स्थानीयताको।